मायोसाइटिस भनेको एउटा अटोइम्युन डिजिज, अटोइम्युन कन्डिसनलाई बुझाउँछ जसले चाहिँ नि मसल्स अथवा मांसपेशीलाई अफेक्ट गर्छ। जस्तै अटोइम्युन डिजिज भन्नाले चाहिँ नि हाम्रो शरीरमा रोगसँग लड्ने रोग प्रतिनिरोधक क्षमता हुन्छ। जब त्यो कुनै कारणवश लाइक इन्भाइरोमेन्टल फ्याक्टर्स र जेनेटिक फ्याक्टर्सको कारणले त्यो रोग प्रतिनिरोधक क्षमतामा गडबडी आयो भने चाहिँ नि जुन कोशिकाहरूले बाहिरी जीवाणुसँग, बाहिरी इन्फेक्सनसँग लड्नुपर्ने हुन्छ, ती रोग प्रतिनिरोधक क्षमतामा गडबड आउँदाखेरि ती कोशिकाहरूले चाहिँ नि आफ्नै शरीरका अङ्गलाई नष्ट गर्न थाल्छ। यसलाई चाहिँ नि हामीले अटोइम्युन कन्डिसन भन्छौँ। र मायोसाइटिस अटोइम्युनिटीको कारणले चाहिँ नि आफ्नै शरीरका कोशिकाहरूले आफ्नै शरीरको अङ्ग अथवा मसल्सहरूलाई चाहिँ नि ड्यामेज गर्न थाल्छ र यसको कारणले चाहिँ नि muscle pain, muscle weakness, muscle सोर्नेसहरू हुन्छ। इन्फ्लेमेटरी मायोसाइटिसको कुरा गर्दा यो त एउटा रेयर कन्डिसन हो, त्यति कमनली देखिँदैन। अब यो भन्नै पर्दाखेरि चाहिँ नि 1 लाख जनसङ्ख्यामा एकजनालाई मात्र हुन्छ, सो यो कमन कन्डिसनमा पर्दैन। अरू कमन कन्डिसनहरू जसमा चाहिँ नि मायोसाइटिस या मसल पेन अर विकनेस हुन सक्ने कन्डिसनहरू चाहिँ नि लाइक थाइरोइड डिजिज, हाइपोथाइरोइडिजममा हुनसक्छ, ड्रग्सको विभिन्न औषधिको कारणले हुनसक्छ, जस्तै हाम्रो कोलेस्ट्रोलमा युज हुने, कमनली युज हुने औषधि स्ट्याटिन्सहरू, एटोर्भास्ट्याटिन, रोसुभास्ट्याटिन्सहरू, या त स्टेरोइड, विभिन्न डिजिजहरू, ब्लडको डिजिज या त रुमेटिक डिजिजमा युज हुने स्टेरोइडको कारणले पनि हुनसक्छ। अर्को भनेको चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स, लाइक पोटासियमको कमीले, भाइटामिन डीको डेफिसियन्सीको कारणले हुनसक्छ। अर्को मेटाबोलिक मायोप्याथिजहरू हुनसक्छ। इन्फेक्सनको कारणले पनि, जस्तै तपाईँको भाइरल मायोसाइटिस या तपाईँको एचआइभी इन्फेक्सन, फ्लूको कारणले पनि तपाईँको मसल्सको इन्फ्लेमेसनहरू हुनसक्छ र मस्कुलर डिस्ट्रोफिजहरूमा पनि मसल इन्फ्लेमेसन, पेन र विकनेस हुनसक्छ। मायोसाइटिस नाम आफैले पनि बुझाउँछ। प्रारम्भिक लक्षण भनेको चाहिँ नि तपाईँको मसल पेन र मसल विकनेस। मसल विकनेसमा पनि स्पेसल्ली प्रोक्सिमल मसल विकनेस भन्छौँ हामीले। त्यसको मतलब चाहिँ नि जस्तै नेक र तपाईँको ट्रङ्क, नेक मसल विकनेस, हातको कुरा गर्नु पर्दाखेरि चाहिँ नि आर्म्सको, पाखुराको विकनेस, खुट्टाको कुरा गर्नु पर्दाखेरि तपाईँको थाइज या बटकको मसल विकनेसहरू। सो प्रारम्भिक लक्षणमा चाहिँ नि तपाईँलाई लामो समयसम्म कपाल कोर्न अप्ठ्यारो हुने, गाह्रो हुने, हातलाई चाहिँ नि तपाईँले माथि उठाउन नसक्ने, ओभर the head एक्टिभिटिजहरू गर्न नसक्ने, सामान माथिबाट उठाउन नसक्ने, बसेर उठ्दाखेरि डिफिकल्टी हुने, स्पेसल्ली भुइँमा बसेर जुरुक्क उठ्न नसक्ने, भर्याङ चढ्दाखेरि अलि डिफिकल्टिजहरू हुने, यो चाहिँ नि प्रारम्भिक लक्षण हुन सक्छन्। यसका साथसाथै अरू लक्षण पनि आउन सक्छ, जस्तै ज्वरो आउने, बारम्बार ज्वरो, लामो समयसम्म ज्वरो आइरहने, तपाईँको वेट लस हुने, खानाको अरुचि हुने, यस्ता लक्षणहरू पनि मायोसाइटिसमा आउन चाहिँ नि सक्छन्। र पछि गएर चाहिँ नि यसमा तपाईँको धेरै मसल विकनेस हुन थालिसकेपछि चाहिँ नि बेड रिडन हुने, खाना निल्न नसक्ने, खाना खान नसक्ने र रेस्पिरेटरी मसल फेलियर भयो भने चाहिँ नि सास प्रश्वासमा समस्या आउने, यस्तो लक्षणहरू आउन सक्छ। मसल पेन विभिन्न कारणले हुन सक्छ। मसल पेन त ट्रमाको कारणले पनि हुन सक्छ, होइन, कुनै आघातपछि पनि हुन सक्ने भयो, या त ओभरयुज, धेरै सेम मसल युज गर्दा पनि हुन सक्छ। सो मसल पेन र मायोसाइटिसको डिफ्रेन्सिएसनमा चाहिँ नि मायोसाइटिसमा दुवैपट्टि बराबर हुन्छ, सिमेट्रिकल हुन्छ, भनेको दुइटै दायाँ र बायाँ बराबर हुन्छ र युजली चाहिँ नि खुट्टामा र हातमा पनि हुन्छ। त्यसको कारणले र मसल सोर्नेसमा चाहिँ नि जुन पर्टिकुलर मसलमा आघात पाइएको छ, जुन पर्टिकुलर मसल अफेक्टेड छ या त ओभरयुज भएको छ, त्यही पर्टिकुलर मसलको मात्र सोर्नेस हुन्छ। अर्को चाहिँ नि थकान या फटिग भन्नुभयो। फटिग चाहिँ नि जेनरलाइज हुन्छ, भन्नाले पुरै शरीरको फटिगनेस, डिस्टल्ली पनि प्रोक्सिमल्ली पनि। हातको कुरा गर्नु पर्दाखेरि हातदेखि सुरु गरेर पाखुरासम्म पुरा एज अ होल नै थकित हुन्छ। खुट्टाको कुरा गर्दाखेरि खुट्टाको पाइतलादेखि लिएर माथिसम्म पुरै नै विकनेस या फटिग जस्तो हुन्छ। तर यसमा चाहिँ नि मायोसाइटिसमा चाहिँ नि स्पेसली प्रोक्सिमल मसल विकनेस हुन्छ या पाखुराको बढी विकनेस हुन्छ तलको हातभन्दा, थाई तिघ्राको बढी विकनेस हुन्छ तलको खुट्टा पाइतलाभन्दा। र यसमा चाहिँ नि हामीले एक्चुली क्लिनिकल्ली हामीले अब जस्तै पेसेन्टले त विकनेस नै भन्नुहुन्छ, पेसेन्टलाई त प्रोक्सिमल र डिस्टल त्यति डिस्टिङ्ग्विस गर्न सक्नुहुन्न, तर एज अ डक्टर चाहिँ नि हामीले अब्जेक्टिभली हेर्दाखेरि चाहिँ नि क्लिनिकल फाइन्डिङ्समा हेर्दा एक्जामिनेसन पछि चाहिँ नि प्रोक्सिमल विकनेस छ कि डिस्टल विकनेस छ कि as a whole generalize weakness छ, त्यो हेरेर चाहिँ नि हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ। Basically it's a clinical diagnosis भन्छौँ हामीले, भनेको चाहिँ नि डक्टरको क्लिनिकल जजमेन्ट अनुसार नै डायग्नोसिस हुन्छ पहिलो चाहिँ नि।
अनि क्लिनिकल सिम्टम्समा टिपिकल्ली प्रोक्सिमल मसल विकनेसकै सिम्टम्सहरू लिएर आउनुहुन्छ बिरामीहरूले, साथसाथमा कसै कसैको ज्वरो ऱ्यासहरू आउन सक्छ, एसोसिएटेड सिम्टम्सहरू। त्यो पछि चाहिँ नि हामीले स्योर हुनको लागि डायग्नोसिसको लागि केही परीक्षा निरीक्षा दिन्छौँ। जस्तै अब ब्लड टेस्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ नि मायोसाइटिसको लागि इन्जाइम्सहरू, सर्टेन इन्जाइम्सहरू देखिन्छ, जस्तै सिपिके टोटल भयो, तपाईँको एलडिएच, एल्डोलेज, एसजिपिटी, एसजिओटी, सामान्य ब्लड टेस्टहरू गरेर चाहिँ नि मसल इन्जुरीको या मसल इन्फ्लामेसनको साइन्सहरू देख्न सकिन्छ। अरू टेस्टहरूमा चाहिँ नि हामीले गर्न सक्ने भनेको कुन कुन मसल इन्भल्भमेन्ट छ त्यो पत्ता लगाउनको लागि चाहिँ नि इएमजी अथवा एमआरआई गर्न सकिन्छ र डायग्नोस्टिक स्योर हुनको लागि चाहिँ नि हामीले मसल बायोप्सी गर्नुपर्ने हुन्छ। नाम मायोसाइटिस भए पनि यो अटोइम्युन डिजिज भएको कारणले यसले शरीरको जुनै पनि अङ्गलाई आक्रान्त गर्न सक्छ। जस्तै अब तपाईँको मायोसाइटिस पनि विभिन्न प्रकारको छ नि त, जस्तै पोलिमायोसाइटिसको कुरा गर्दाखेरि यसले मेनली मसल्सलाई नै अफेक्ट गर्छ, तर डर्मेटोमायोसाइटिसहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ नि यसले मसल्स बाहेक पनि छालालाई मेनली अफेक्ट गर्छ। जस्तै तपाईँको विभिन्न प्रकारको ऱ्यास देखा पर्न सक्छ, आँखाको वरिपरि पर्पल कलरको ऱ्यास हुन सक्छ जसलाई हामीले हेलियोट्रप ऱ्यास भन्छौँ। हातमा यस्तो ठाउँहरूमा नक्कल्सहरूमा तपाईँको रातो रातो पिङ्किस कलरको ऱ्यास आउँछ जसलाई हामीले गट्रन साइन या गट्रन्स प्यापुल भन्छौँ। अनि तपाईँको गर्दनमा सल साइन, भी सेपको साइनहरू आउन सक्छ, भी साइन, सल साइन भन्छौँ। थाइमा तपाईँको साइन आउन सक्छ, रातो प्रकारको डाबर आउन सक्छ जसलाई हामीले हल्स्टर साइन भन्छौँ। सो यस्तो विभिन्न प्रकारको छालामा डाबर आउन सक्छ। अर्को चाहिँ नि फुसफुसेमा अफेक्ट गर्न सक्छ जसलाई हामीले नर्मल टर्मिनोलोजीमा चाहिँ नि फुसफुसेमा जाली पर्ने भन्छौँ। त्यो चाहिँ एक्चुअली इन्टरस्टिसियल लङ डिजिज हो। मायोसाइटिसमा इन्टरस्टिसियल लङ डिजिज पनि कमनली नै देखा पर्छ, रगतको कमी हुने हुन सक्छ। र अर्को चाहिँ नि डर्मेटोमायोसाइटिसको कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो कमनली नै क्यान्सरसँग एसोसिएटेड हुन्छ। मायोसाइटिसको उपचारको कुरा गर्दाखेरि चाहिँ हामीले अर्ली डायग्नोसिस र अर्ली ट्रिटमेन्टलाई नै मेन स्टे भन्छौँ, किनभने जति छिटो हामीले डायग्नोसिस गरेर ट्रिटमेन्ट सुरु गऱ्यौँ त्यति नै छिटो रोगलाई नियन्त्रणमा ल्याउन सकिन्छ, अदरवाइज चाहिँ नि पर्मानेन्ट ड्यामेज हुन सक्छ। अब ट्रिटमेन्टमा चाहिँ नि विभिन्न औषधिहरू अभाइलेबल हुन्छ, डिपेन्डिङ अन कि तपाईँको कतिको सिरियस इन्भल्भमेन्ट छ र कुन कुन अङ्ग अफेक्टेड छ। यदि तपाईँको मसल्समा त इन्भल्भमेन्ट छ र माइल्ड विकनेस मात्र छ भने एक थरीको ट्रिटमेन्ट हुन्छ। यदि तपाईँको सिरियस विकनेस छ, तपाईँ बेड रिडन हुनुहुन्छ, तपाईँको फोक्सो पनि इन्भल्भ भएको छ, तपाईँको खानाको नली इन्भल्भ भएको छ भने अलिकति सिभियर ट्रिटमेन्टमा जानुपर्ने हुन्छ। अनि सो डिपेन्डिङ अन कि तपाईँको कतिको सिभियरिटी छ, हामीले चाहिँ इनिसियल ट्रिटमेन्टहरू चाहिँ नि डिसाइड गर्छौँ त्यो अनुसार चाहिँ नि, र कुन फेज रोगको कुन स्टेजमा आउनुभएको छ, इनिसियलमा आउनुभएको छ कि एकदम ड्यामेज भइसकेपछि आउनुभएको छ, त्यो अनुसार पनि हाम्रो चोइस अफ ट्रिटमेन्ट चाहिँ नि अलिकति भ्यारी गर्न सक्छ। र मोस्टली चाहिँ नि हामीले ट्रिटमेन्टमा दिने भनेको स्टेरोइड, हाइडोज स्टेरोइड टेपरिङ डोजमा दिन्छौँ फर सर्टेन पिरियड, र त्यो सँगसँगै चाहिँ नि हामीले भेरियस इम्युनोसप्रेसिभ थेरापिजहरू दिनुपर्ने हुन्छ। र choice of immunosuppressive therapies like methotrexate दिने कि माइकोफेनोलेट मोफेटिल दिने हो कि साइक्लोफोस्फामाइड रिटुक्सिमाब, यो मध्ये कुन औषधिहरू चुज गर्ने चाहिँ नि तपाईँको सिभिरिटीमा र कतिको ड्यामेज भइसकेको छ, प्रोग्नोसिस, यो सबमा चाहिँ नि डिपेन्ड गर्छ। अवश्य नै मायोसाइटिस एउटा दीर्घकालीन रोग हो। कारण के हो भने चाहिँ नि अब अटोइम्युन भनेपछि सबै नै दीर्घकालीन रोगमै पर्छ एक्चुअली। जसरी डायबिटिज दीर्घकालीन रोग हो, हाइपोथाइरोइड दीर्घकालीन रोग हो, त्यस्तै गरेर एभ्री अटोइम्युन डिजिज चाहिँ नि दीर्घकालीन रोगै हो र मायोसाइटिस पनि हो नै। अब यो डायग्नोसिस हुनलाई नै धेरै मन्थ्स बितिसकेको हुन्छ अनि ट्रिटमेन्ट पनि धेरै लामो समयसम्म, भन्नुपर्दाखेरि धेरै वर्षसम्म चल्छ र ट्रिटमेन्ट एक्ज्याक्टली कति दिन चल्छको आन्सर चाहिँ नि एक्चुअली हामीसँग हुँदैन। त्यो चाहिँ नि डिपेन्ड गर्छ पेसेन्टको ट्रिटमेन्ट रेस्पोन्समा। यदि तपाईँको रेस्पोन्स राम्रो आयो, इनिसियल ट्रिटमेन्टमा नै राम्रो रेस्पोन्स आयो, विकनेस राम्रोसँग रिकभर हुन थाल्यो भने तपाईँको 4-5 इयर्समा ट्रिटमेन्ट अफ पनि हुन्छ र त्यो पछि हामीले रेगुलर फलोअपमा राख्छौँ। अब तपाईँको ट्रिटमेन्ट राम्रो आएन या त इनिसियल ट्रिटमेन्ट फेलियर भयो र सेकेन्ड स्टेज ट्रिटमेन्टमा जानु पर्यो भने अलिकति प्रोलङ ट्रिटमेन्ट हुनसक्छ। ट्रिटमेन्ट चाहिँ नि सर्टेन ड्युरेसनदेखि लाइफ लङसम्म जान सक्छ र अवश्य नै यो एउटा क्रोनिक डिजिज भनेको दीर्घकालीन रोगकै क्याटेगोरीमा पर्छ।